स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपालको संवैधानिक इतिहासमा 6 थान संविधान जारी भएपछि र अघिका साना ठुला खुला र भूमिगत आन्दोलनहरूको माग र आवश्यकता बमोजिम संविधान सभाबाटै संविधान जारी भएको पहिलो संविधानको वर्ष दिन पुगेको छ। र यस अवसरमा सोमबार काठमाडौँको टुडीखेलमा सरकारले संविधान दिवस मनाएको छ अनि देशैभर 3 दिनसम्म संविधान दिवस विविध कार्यक्रमका साथ मनाइँदैछ। र संविधान जारी भएको वर्ष दिन सन्दर्भमै नेपालमै कतै चाहिँ यसलाई कालो दिवसका रूपमा मनाइँदैछ। मुख्यतः मधेस केन्द्रित दलहरूले आफ्नो असन्तुष्टि राख्दै आएका छन्। वर्ष दिन बीचमा एकपटक संविधान संशोधन भइसकेको छ, तर सीमाङ्कन हेरफेर नभएको भन्दै मधेसी मोर्चाले आन्दोलन गरिरहेको छ। संविधान जारी भए लगत्तै करिब 5 महिना भारतले नाकाबन्दी गरिदियो र देश गम्भीर अवस्थाबाट गुज्रियो र संविधान दिवस मनाइँदैछ यति बेला। आजको पावर न्युजमा हामी जटिल स्वीकारोक्ति र अस्वीकारोक्ति सामना गरिरहेको नेपालको संविधान 2072 यसको कार्यान्वयन पक्ष र दिवसबारे बोल्दछौँ।
पहिलो संविधान दिवसको अवसरमा आयोजित विशेष समारोहको दृश्य। परेवा उडाइयो, सेनाको हेलिकप्टरबाट पुष्पवृष्टि गरियो, खेलाडीहरूलाई कवच खेलाइयो, नाचगान भयो, एउटा सरकारी औपचारिक कार्यक्रम सम्पन्न भयो। संविधान सभाबाट नयाँ संविधान जारी भएपछि देशमा राजनीतिक स्थिरता होला र मुलुक समृद्धिको दिशामा अघि बढ्ला भन्ने जनअपेक्षा थियो। तर संविधान जारी भएको पुरापुर एक वर्ष भइसकेको यो स्थितिमा संविधान कार्यान्वयनको विषय नै जटिल बनिरहेको बेलाबीच सरकारी तवरबाट हर्षोल्लासका साथ पहिलो संविधान दिवस मनाइएको छ। संविधान दिवसलाई हर्षोल्लासपूर्वक मनाउने भन्दै आयोजना गरिएको समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री पुष्पकमल दाहाल, सरकारका मन्त्रीहरू, प्रधान न्यायाधीश सुशीला कार्की, प्रधान सेनापति राजेन्द्र छेत्री, सरकारी कर्मचारी लगायतको उपस्थिति रह्यो। राष्ट्रपति भण्डारीले देशवासीका नाममा शुभकामना दिइन्। प्रधानमन्त्री दाहालले संविधान कार्यान्वयन गरेरै छाड्ने प्रतिबद्धता व्यक्त गरे।
यस संविधानबाट संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत हुन पुगेको छ भने नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिग मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्र न्यायपालिका, कानुनी राज्य जस्ता लोकतन्त्रका अवयवहरूको जगमा दिगो शान्ति, सुशासन, विकास र समृद्धि प्राप्तिका लागि मार्ग प्रशस्त गरेको छ। संविधानले नागरिक तथा राजनीतिक मात्र होइन, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार पनि सुनिश्चित गरेको छ। संविधानले नेपालमा बसोबास गर्ने समस्त आदिवासी, जनजाति, महिला, दलित, अल्पसंख्यक, मुसलमान, मधेसी, थारू, उत्पीडित पिछडिएका वर्ग, क्षेत्र लगायत सम्पूर्ण नेपालीले आजसम्मको सङ्घर्षबाट प्राप्त गरेका हक, अधिकार र अवसरको सुनिश्चिततालाई संस्थागत गरेको छ। सबैको भाषा, संस्कृति, परम्परा, धर्मको संरक्षण र सम्वर्धनको बाटो फराकिलो गरेको छ भने विभिन्न जात जाति र समुदायको विशिष्ट अवस्थालाई ध्यानमा राखी तिनको हितको प्रवर्धन र पैरवीका लागि छुट्टै आयोगहरूको पनि परिकल्पना गरेको छ। संविधान जारी भएर मुलुक नयाँ चरणमा प्रवेश गरेको आजको अवस्थामा राज्य र समाजका सबै अङ्गहरू जिम्मेवार र संयमित हुन आवश्यक छ। संविधानले निर्दिष्ट गरेका लक्ष्यहरू प्राप्तिको दिशामा अघि बढ्नुपर्ने आजको मूल दायित्व हो। यो कुरालाई हामी सबैले मनन गरी यसतर्फ सबै जिम्मेवार र गम्भीर हुनै पर्दछ। यसै सन्दर्भमा सरकारले ऐतिहासिक रूपमा निर्माण भएको सङ्घीय गणतन्त्र नेपालको संविधान निर्माण कार्यमा सहभागी हुने संविधान सभाका माननीय सदस्यहरू, संविधान निर्माण कार्यमा सघाउ पुर्याउने राष्ट्रसेवक, समाजका विभिन्न क्षेत्रका महानुभावहरू तथा सङ्घ संस्थाहरूलाई संविधान निर्माण पदकबाट सम्मान गर्ने प्रक्रिया अगाडि बढाइएको छ। संविधानको सफल कार्यान्वयन गरी राष्ट्रिय एकतालाई अझ सुदृढ बनाउन र नेपाललाई समृद्धिको दिशातर्फ उन्मुख गराउन आआफ्नो ठाउँबाट योगदान गर्न सबै राजनीतिक दल तथा आम नेपाली दिदीबहिनी दाजुभाइहरूमा म हार्दिक आह्वान गर्दछु। यस कार्यमा सदाझैँ अन्तर्राष्ट्रिय समुदायबाट पनि यथोचित सहयोग हुने विश्वास व्यक्त गर्दछु।
तर संविधान जारी भएपछि देश विकासको गतिमा अघि बढ्ला भन्ने नागरिक अपेक्षामाथि राजनीतिक दलका नेताहरूले प्रहार गरिरहेका छन्। त्यसैले त नागरिकले खासै संविधान दिवसलाई धुमधामका साथ मनाएनन्। नागरिक स्तरबाट कहीँ कहीँ केही केही कार्यक्रम भए पनि त्यस्तो उल्लेख्य खुसी छाएन नागरिक मनमा। जति हर्षोल्लासका साथ नागरिकले संविधान दिवस मनाउन सक्नुपर्थ्यो सकेनन्। सँगै संविधान दिवस नै विवादित बन्न पुग्यो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले त छुट्टै कार्यक्रम गरेर संविधान दिवस मनाएको छ। एमालेका नेताहरूले त वर्तमान सरकार संविधान कार्यान्वयन नगर्ने नियतबाट प्रेरित भएको आरोप लगाएका छन्।
नेपाल त स्थिरताको बाटोमा अगाडि बढ्ने सुनिश्चित मार्ग लिइसकेको थियो नेपालले। त्यसै कारण नेपाललाई स्थिरताको बाटोमा जान नदिन सबभन्दा लोभी पाठो खोजेर हरियो घाँस देखाउने काम हो। दाहिने हातमा लिएको खुकुरी नदेख्ने, देब्रे हातमा लिएको हरियो घाँस देख्ने, म्याम्या गरेर पछाडि लाग्ने। त्यस अवस्थाबाट राजनीति धेरै खलबलियो। नेपाली जनता आज सचेत भइसकेको छ, नेपाली जनताले बुझिसकेको छ र यी गौरवशाली पुर्खाका सन्तानहरू नेपालको अहित हुने गरी केही पनि बिग्रिन दिन तयार हुँदैनन् नेपाली जनता। यो कुरा सबैले बुझ्न जरुरी छ। अहिले संविधान कार्यान्वयन गर्न जरुरी छ, तर संविधान कार्यान्वयनको कुरा छैन, संविधान संशोधनको कुरा छ। कोही यत्रो उपलब्धि नेपालले संविधान सभाबाट संविधान बनायो, 5-7 जना मान्छेहरू संविधान सभा छोडेर कागजमा हाजिर, पुस्तिकामा हाजिर गर्ने, तनखा लिने ठाउँबाट तनखा लिएर खल्तीमा हाल्ने अनि कुदेर सडकमा जाने। कुनै देशको नागरिकले संविधान मान्दैन भन्ने कुरा हुन्छ? संविधानको सर्वोच्चता भनेको सबैले संविधान मान्नुपर्छ। अब संविधान कुनै हेरफेर नहुने दस्तावेज हो र संविधान हेरफेर हुन सक्छ। के का लागि संविधान हेरफेर? नेपाली जनतालाई अधिकार सम्पन्न बनाउनका लागि संविधान हेरफेर हुन सक्छ। नेपालको समृद्धिको लागि संविधान हेरफेर हुन सक्छ। संविधानको कुनै धारा दफा त्यसलाई संशोधन गर्न सकिन्छ। नेपाल राष्ट्रका लागि, त्यसको हितको लागि, नेपाली जनताको भलाइको लागि, समृद्धिको लागि हुन सक्छ। विदेशीलाई चाहिएर, अरूलाई चाहिएर, अर्काले भनेर संविधान संशोधन हुँदैन।
प्रतिपक्षी एमाले यसरी सरकारको नियतमाथि नै शङ्का गरिरहँदा संविधान निर्माण प्रक्रियाप्रति नै विमति राखेर आन्दोलन गरेको र संविधान अपूर्ण भएको भन्दै आन्दोलन गरिरहेको मधेस केन्द्रित दलका नेताहरूले संविधान जारी भएको दिनलाई कालो दिन भनेका छन्।
विरोधी संविधान, विरोधी संविधान,
उनीहरूले संविधान संशोधन गरेर आफूहरूको माग पूरा नभएसम्म संविधान नै नमान्ने बताइरहेका छन्।
सैकडौँ व्यक्तिहरू गोली खाएर घायल छन्। 2 दर्जन व्यक्ति अहिले पनि अपाहिज परिरहेका छन्। उनीहरूको आकांक्षा, उनीहरूले भनेको कुरो, आन्दोलनको मागका कुरा अहिलेसम्म संशोधन संविधानमा नभएको कारणले यो नभएसम्म हाम्रो आन्दोलन जारी रहन्छ। आज पनि हाम्रो यो सांकेतिक आन्दोलन हो। यो संविधान
निश्चय नै तपाईँको एउटा सरकारले जसलाई हामीले बाहिरबाट सपोर्ट गरेको छौँ, त्यो सरकारले यो अहिलेको आज संविधान जारी गरेको दिनमा खुसियाली मनाइरहेको छ। तर कस्तो छ भने हामी कन्डिसनल सपोर्ट गरेको छौँ। विगत संविधान जारी गर्दाखेरि यही सरकार जुन अहिलेको छ उहाँहरू पनि संविधान जारी गर्ने बेलामा संविधान जारी गर्ने पक्षमै हुनुहुन्थ्यो, उहाँले मधेसको माग सम्बोधन गर्ने पक्षमा हुनुहुन्थेन। तर अहिले आएर उहाँले एक सालमा के अनुभूति गर्नुभयो भने कि वाकईमा मधेसको समस्या वाकईमा समस्या हो, त्यो समस्या नेपालको समस्या हो र जबसम्म मधेसको समस्या समाधान हुँदैन तबसम्म हामी यो संविधानलाई कार्यान्वयन गर्न सक्दैनौँ भनेर उहाँले महसुस गर्नुभयो र उहाँहरूले हामीलाई भन्नुभयो कि म तपाईँहरूको मागलाई सम्बोधन गर्छु र संविधान संशोधन गरेर भए पनि हामी सम्बोधन गर्छौँ भनेर भनेपछि हामीहरूले बाहिरबाट सपोर्ट गरेको हो र जबसम्म हाम्रो संविधानमा माग सम्बोधन हुँदैन तबसम्म हामीहरूले यो ब्ल्याक डे जुन 3 ब्ल्याक डेको हो त्यसलाई हामी मनाउन बाध्य छौँ, किनभने हामी यसलाई ब्ल्याक डेको रूपमा मनाएका छौँ। यो दिनमा हामीहरूको पचासौँजना युवा साथीहरू शहीद हुनुभएको छ। जबसम्म माग सम्बोधन हुँदैन हामीले स्वीकार गर्न सक्दैनौँ।
आजको दिन जुन संविधान जारी भएको थियो, वास्तवमा त्यो संविधान कसैको निम्ति खुसीको होला, कसैले अधिकार पाए होलान्, कसैको आफ्नो अधिकार संरक्षण भयो होला, तर यो देशको झन्डै आधा आबादी रहेको मधेसी समुदाय, आदिवासी जनजाति र दलित मुस्लिम पिछडा वर्गहरू चाहिँ दास बन्ने त्यो एउटा दस्तावेजको रूपमा हामी त्यसलाई लिएका छौँ। त्यही भएर यो दिन मनाउनु पर्यो।
हामीहरू देश विखण्डनकारी त होइन नि, हामीहरू त आफ्नो अधिकारको लागि पो लडिरहेछौँ। त्यसै भएर चाहिँ असोज 3 गतेको लागि काला दिवस हामीहरू मनाउँदैछौँ। जबसम्म हामीहरूको माग पुरा हुँदैन तबसम्म हामीहरू काला दिवस मनाइरहन्छौँ।
तराई मधेसका धेरै जिल्लामा संविधान जारी भएको दिनलाई कालो दिनको रूपमा लिइएको न्युज आएको छ। मधेसकै केही जिल्लामा भने औपचारिक रूपमा संविधान दिवस मनाइएको छ। यसरी यो जे भइरहेको छ सही छैन, किनकि संविधान सभाबाट संविधान जारी गर्नकै लागि नेपालमा 2007 सालदेखि पटक पटक आन्दोलनहरू भयो। दशौं हजार नागरिकले बलिदानी दिए। यो बीचमा धेरै पटक संविधान बने पनि संविधान सभाबाट बनेको थिएन। संविधान सभाबाट संविधान जारी भएसँगै देशमा गणतन्त्र संस्थागत भएको छ। यो एउटा राजनीतिक उपलब्धि हो। तर अब नागरिक व्यवस्था होइन, आफ्नो अवस्था परिवर्तन गर्न चाहिरहेका छन्। मुलुकमा समृद्धि खोजिरहेका छन्। संविधान सभाबाट जारी भएको संविधान कार्यान्वयन भन्दा राजनीतिक दलका नेताहरू सरकार परिवर्तनको खेलमा मस्त छन्। संविधान जारी भएको एक वर्षको अवधिमा दुईवटा सरकार बनिसक्यो, तर संविधान कार्यान्वयनको गति अति सुस्त छ। 2074 साल माघभित्र तीनवटा निकायको निर्वाचन सम्पन्न गर्नुभन्दा अघि सयौं कानुनहरू बनाउनु पर्नेछ, राज्य पुनर्संरचनालाई टुङ्गो लगाउनु पर्नेछ। तर नेताहरू झिना मसिना कुरामा आरोप प्रत्यारोप गरेर अल्झिरहेका छन्, देशलाई अल्झाइरहेका छन्। वर्षौंदेखि यिनै नेताका कारण देशमा राजनीतिक स्थिरता नभएको भन्दै नागरिकमा निराशा बढ्दो छ। अब पनि संविधान कार्यान्वयन गर्न दलहरू सफल नहुने हो भने देशको भविष्य सङ्कटग्रस्त छ। यसर्थ वर्षौंदेखि निसासिएको राजनीतिलाई अब चाहिँ दलहरूले निकास दिनै पर्छ भनिरहेका छन् नागरिकहरू।
दर्शकवृन्द, बितेको एक वर्ष पुरापुर समय संविधान सच्याउनु पर्ने माग गरेरै बिताएका छन्। कसैले कसैले दियो बालेर स्वागत गरेर ऐतिहासिक उपलब्धि भनेर बिताएका छन्। मूलत संघीय प्रदेशको सीमाङ्कन र संविधान निर्माण प्रक्रियाप्रति असहमति जनाउँदै मधेसी मोर्चाले गरेको आन्दोलन संविधानको गति र जीवनको ठूलो जटिल अध्यायका रूपमा रहिरहेको छ र अब के भन्ने प्रश्नको जवाफमा देशभित्रका दलहरूबीच मतभेद कायम छ। यस्तो अवस्थाबीच संविधान संशोधन, कार्यान्वयन र देशको जीवनमा यो कसरी साधक बन्ला, प्रश्नहरू कडा रूपमा खडा छन्। हामी यो सन्दर्भ जोड्छौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज हामी संविधान दिवसको सन्दर्भ र सार्थकताबारे बोलिरहेका छौँ। यसबारे कतै विरोध, कतै कालो दिवसको रूपमा यो समय गुज्रिरहेको छ, कतै यसको स्वागत र परिवर्तन दिवसको रूपमा यो मनाइएको छ। यसको विवादित यो सन्दर्भको बीचमा अब के कसरी संविधान कार्यान्वयन होला र संविधान देशको जीवनमा सार्थक साधक बन्ला? अबको सन्दर्भ।
2073 साल असोज 3 मा नयाँ संविधान जारी भएको ठ्याक्कै वर्ष दिन पुरा भयो। संविधान जारी भइसकेपछि दोस्रो पटक प्रधानमन्त्रीको रूपमा पुष्पकमल दाहाल भारत भ्रमण गएर फर्किए, तर अझै भारतले नेपालको संविधानलाई स्वागत गरेन, बरु संविधान संशोधन मार्फत अगाडि बढ्न सुझाव दियो। मधेस केन्द्रित साना दल र केही जातीय समुदायले संविधानको विरोध गरि नै रहेका छन् र यसकै कारण संविधान सर्वस्वीकार्य भइसकेको छैन। एक वर्ष अघि संविधान जारी गर्दा जुन राजनीतिक दल र समुदाय असन्तुष्ट थिए तिनको असन्तुष्टि अझै समेटिन सकेको छैन। यसबीचमा एकपटक संविधान संशोधन गरिसकिएको छ र अहिले मधेसी मोर्चा र सरकारबीच तीन बुँदे सहमति भएर दोस्रो पटक संविधान संशोधन हुन लागेको छ, तर उनीहरूको माग सम्बोधन गर्छ वा गर्दैन अझै यकिन भइसकेको छैन। संविधानका सबै धारामा सबै दल र समुदायले भने जस्तो प्रावधान उल्लेख गर्न सम्भव हुँदैन र सबैको चित्त पनि बुझाउन सकिँदैन। तर तराई मधेसमा आन्दोलन गरिरहेका राजनीतिक दलहरूको चित्त बुझाउनु पर्ने दायित्व यतिबेला सरकारको काँधमा आइपरेको छ। विशेष गरी संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले नेपाल भारतको सिमानामा अवरोध गर्यो, सँगै भारतले नाकाबन्दी गर्यो र अहिले पनि वार्ताकै माध्यमबाट यस्ता मतभेदहरू टुङ्ग्याउन सकिन्छ भन्छन् पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङ।
सबैभन्दा राम्रो भनेको दलहरू चाहिँ सबै एक ठाउँमा उभिने, संविधान कार्यान्वयन गरेर देखाइदिने, यही नै सबैभन्दा राम्रो कुरा हो। जो भिलेन छन् होला उनीहरू आफ्नो कोठामा बस्छन्, यो राम्रो पक्ष देख्छन्, नेपाली जनतालाई सकिँदैन भने चुप लागेर बस्छन्। मुख्य कुरा भनेको यो देशका दलहरू एक ठाउँमा उभिनुपर्छ। अरूले के टिप्पणी गर्यो, उपदेश दियो भनेर चिन्ता गर्ने होइन। गाउँघरकै भनाइ छ, मलाई त्यो पनि मनपर्छ, उल्लेख गर्छु। घरमा झगडा गर्नुभयो भने छिमेकीले झ्यालबाट टाउको छिराएर उपदेश दिने मौका पाउँछन्। मुख्य कुरा भनेको आफू झगडा नगर्ने हो।
असन्तुष्ट पक्षको माग सम्बोधन गर्न भनेर संविधान संशोधन समेत गरियो, तर त्यसलाई असन्तुष्ट पक्षले आफ्नो स्वामित्व लिन सकेन। यसको कारण अहिले पनि विवाद यथावत नै छ। त्यसैले जारी भएको 17 दिनमै संविधान संशोधन विधेयक दर्ता गराइए पनि 4 महिनापछि मात्रै माघ 9 गते संविधान सभाले पारित गरेको थियो र अहिले पनि संविधान संशोधनको कुरा भइरहेको छ, तर यसलाई निष्कर्षमा पुर्याउन सकिने गरी संशोधन गर्न जरुरी छ। पहिलो संविधानले संविधानलाई जनसङ्ख्याको मुख्य आधार बनाएर निर्वाचन क्षेत्रको निर्धारण र समावेशी समानुपातिक प्रतिनिधित्वको व्यवस्था राखिएको छ। र यसपटक पनि सम्बोधन गर्दा हतार गर्नुको साटो मधेसी मोर्चा र अन्य असन्तुष्ट पक्षको चित्त बुझाउन जरुरी छ। देशैभरका नागरिकहरूको प्रतिक्रिया यस्तै छ।
कसैले कालो दिवस मनाइरहेको छ, यद्यपि यो संविधानलाई चाहिँ निरन्तरता दिनुपर्दछ र यो संविधान नै नेपाली जनताहरूको भरपर्दो संविधान हो मलाई लाग्दछ।
यो संविधानलाई कार्यान्वयन गर्नको निम्ति र गराउनको निम्ति तपाईँ हाम्रो अहम भूमिका छ र प्रत्येक नागरिकले, प्रत्येक चाहिँ पोलिटिकल पार्टीका लिडरहरूले यस विषयतर्फ गम्भीरतापूर्वक सोच्न आवश्यक छ।
राम्रो संविधान होइन भनिराखेको बेलामा चाहिँ पेलेर जान सक्नुपर्छ कि त होइन भने उनीहरूले गरिरहेको कुरालाई चाहिँ सम्बोधन गरेर जानुपर्छ भन्ने मलाई लाग्छ। अनि मात्रै यो संविधानलाई कार्यान्वयन गरेर जान सकिन्छ।
संविधान अनुसार 2074 साल माघ 7 गतेभित्र स्थानीय प्रदेश र केन्द्रीय संसदको निर्वाचन गरिसक्नुपर्ने हुन्छ। त्यसैले पनि यो अवस्थामा प्रमुख दलहरूले असन्तुष्ट पक्षको माग घनीभूत वार्ताको माध्यमबाट टुङ्ग्याउन जरुरी छ र अब हुने संविधान संशोधनले सबै पक्षलाई समेट्न जरुरी छ। त्यसपछि मात्रै निर्वाचनहरू सम्भव हुनेछन् र यसका लागि सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर अगाडि बढ्न जरुरी भइसकेको छ।
दर्शकवृन्द, एकै देशमा एकै संविधानप्रति सन्तुष्ट र असन्तुष्ट हुनेहरूको अति गतिविधि चलिरहेको छ। कोही कालो दिन, कोही सेतो र उज्यालो दिन। कसैले परिवर्तनको दिन संविधान दिवसका रूपमा मनाएका छन्, कसैले संविधान जारी भएकै दिन 3 असोज कालो दिवस हो भनेका छन्। विरोध र समर्थनको यो लहरबीच देशमा अस्थिरता र अन्यल मात्रै बढिरहेको छ, सलबलाइरहेको छ। जनता यसको सम्पूर्ण अन्त्य खोजिरहेका छन् र समृद्धिको बाटो खोजिरहेका छन्। कहिले होला नेतृत्वले बुझ्ने जनताको भाषा, जनताको भावना? प्रश्न गरिरहेका छन् जनता निरन्तर निरन्तर।
यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।